नमस्कार, म मोहन पुडासैनी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु आइक्यू च्यालेन्जमा। हामी एभरेजको श्रृङ्खलामा रहेका छौँ र एभरेजको श्रृङ्खलामा हाम्रो यो चौथो भिडियो हुनेछ र यस भिडियोमा हामी एभरेजका केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न रहेको छ, एउटा छात्रावासमा 35 जना विद्यार्थीहरू रहेका छन्। यदि छात्रावासमा 7 जना विद्यार्थी थपिने हो भने मेसको खर्च प्रतिदिन 42 थपिन्छ र विद्यार्थीको खर्च 1 रुपैयाँ घट्दछ। अब प्रतिदिन मेसमा हुने खर्च कति होला भनेर प्रश्न सोधेको छ। यो क्वेसनलाई हल गर्नको लागि मानौ एकजना विद्यार्थीले एक दिनमा एक्स रुपैयाँ खर्च गर्छ, अर्थात् रुपिज एक्स भनेको पर स्टुडेन्ट पर डे। एकजना विद्यार्थीले एक दिनमा गर्ने खर्च एक्स रुपियाँ छ भनेपछि अब 35 जना विद्यार्थीले एक दिनमा कति खर्च गर्छ भन्दा पुरानो खर्च भनौँ, ओल्ड एक्सपेन्सेस, पुरानो खर्च भनेको चाहिँ एक दिनमा 35 इन्टु एक्स, 35 एक्स खर्च हुने भयो। अब यहाँ के भन्यो भन्दा यदि 7 जना विद्यार्थी थपिने हो भने प्रति विद्यार्थी 1 रुपैयाँ घट्छ। यदि त्यहाँ 42 जना विद्यार्थी हुने हो भने एकजनाको भागमा चाहिँ पहिला एक्स पर्थ्यो भने अब एक्स माइनस 1 रुपिज पर्छ। न्यू एक्सपेन्सेस भनौँ भनेको 42 जना विद्यार्थीले कति खर्च गर्छन् भन्दा पहिला एक्स खर्च गर्थे, अब चाहिँ 1 रुपैयाँ घट्ने भयो। न्यू एक्सपेन्सेस भनेको 42 इन्टु एक्स माइनस 1। अब फेरि के भन्यो भन्दा मेसको खर्च चाहिँ एक दिनमा 42 रुपियाँ थपिन्छ अरे। पहिला टोटल मेसको खर्च भनेको 35 एक्स हुन्थ्यो, 35 जना विद्यार्थी थिए, एक्स रुपैयाँ खर्च गर्थे, 35 एक्स हुन्थ्यो। अब चाहिँ टोटल खर्च कति थपिने भयो भन्दा पुरानो खर्चमा 42 रुपियाँ थपिने भयो। भनेको न्यू एक्सपेन्सेस अर्को वेबाट हेर्ने हो भने 35 एक्स प्लस 42, यो हाम्रो न्यू एक्सपेन्सेस हो। यो 42 इन्टु एक्स माइनस 1 भनेको पनि हामीले विद्यार्थी सङ्ख्याको अथवा विद्यार्थीलाई पर्ने भारबाट घटाएर हेऱ्यौँ। यो भनेको चाहिँ एक दिनमा 42 रुपियाँ थपिन्छ पहिलाको भन्दा भन्ने हिसाबबाट हेऱ्यौँ। यो दुईवटा कन्डिसन हेर्ने हो भने अब के भयो भन्दा 42 एक्स माइनस 42 बराबर 35 एक्स प्लस 42। यसलाई सल्भ गर्दा आउँछ एक्स को भ्यालु चाहिँ आउँछ 12। एक्स को भ्यालु सोधे होइन, एक्स को भ्यालु भनेको त प्रतिदिन प्रति विद्यार्थी हुने खर्च। हामीलाई सोध्यो मेसमा हुने खर्च कति होला भनेर सोधेको छ। मेसमा हुने खर्च त के हो त भन्दा 35 एक्स। किन 42 माइनस एक्स माइनस 1 भएन भने यो दुईटा कन्डिसन भनेको एजम्पसनको कन्डिसन हो। यदि विद्यार्थी थपिए भने यस्तो हुन्छ, तर मेसमा भइरहेको खर्च भनेको चाहिँ अहिले 35 जना विद्यार्थी छन्, त्यसको खर्च हो हामीले निकाल्नुपर्ने। अर्थात् 35 टोटल मेसको खर्च भनेको चाहिँ 35 इन्टु 12 गरेर 420 रुपैयाँ हुन आउँछ। यसरी हामीले मेससँग सम्बन्धित अथवा विद्यार्थी थपिएको अवस्थामा हुने एभरेजको चेन्जसँग सम्बन्धित क्वेसन सल्भ गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्नमा। ए, बी र सी प्राकृतिक संख्याहरू रहेका छन्। दुईवटा संख्याको औसत तेस्रो संख्यामा जोड्ने हो भने 24, 20 र 18 आउँछ। अब ती प्राकृतिक संख्याहरू पत्ता लगाउनुहोस्। अब यसलाई हामी इक्वेसन बनाएर एउटा वेबाट यसलाई सल्भ गर्नको लागि एउटा इक्वेसन बनाएर हेरौँ अनि त्यसलाई सर्टकट वेबाट हामी कन्भर्ट गर्नेछौँ। इक्वेसन बनाउने हो भने के भन्यो भन्दा कुनै दुईवटा संख्याको औसत र तेस्रो संख्या जोड्ने हो भने 24, 20 र 18 आउँछ। भन्नुको अर्थ जस्तो a plus b by 2 औसत भनेपछि भाग 2 प्लस c भनेको 24, अर्थात् यसलाई गर्ने हो भने a plus b plus 2c बराबर 48। त्यस्तै गरी अब बाँकी दुईटालाई हेर्ने हो भने 2a plus b plus c बराबर 40, 20 को डबल। त्यस्तै गरी a plus 2b plus c बराबर 36। अब यो सबैलाई जोड्ने हो भने 4 a plus b plus c भनेको 124। यसलाई डिभाइड गर्दाखेरि a plus b plus c 31 आउँछ। A plus b plus c को भ्यालु आइसकेपछि यो तीनवटा इक्वेसनमा पालै पालो राख्ने हो भने आउँछ। जस्तो a b र c को भ्यालु आउँछ। जस्तो हामीले a plus b plus 2c equal to 48 भनेका छौँ। A plus b plus 2c भनेको c plus c बराबर 48। यो a plus b plus c को ठाउँमा 31 राखिदिउँ, प्लस c बराबर 48, यसै c को भ्यालु आउँछ। 48बाट 31 घट्ने हो भने 17। अब त्यसै गरी यो इक्वेसन राख्ने हो भने a को भ्यालु आउँछ, यो इक्वेसन राख्ने हो भने b को भ्यालु आउँछ। एउटा यो वेबाट सल्भ गर्न सक्छौँ, यो वे लेन्दी वे हुन्छ। यसैलाई हामीले अलि सर्ट फर्ममा गर्ने हो भने चाहिँ यसरी गर्न सक्छौँ। जुन हामीले पहिला a plus b plus c बराबर 31 भन्यौँ नि, यो निकाल्नलाई केही गर्नै पर्दैन। 24 प्लस 20 प्लस 18 यो तीनवटा भागा 2, 62 भागा 2, त्यो भनेको 31 आउँछ। यो a plus b plus c को भ्यालु आयो। अब बाँकी सङ्ख्या निकाल्नको लागि यसो गर्ने हो, 24 इन्टु 2, दुईवटा सङ्ख्या माइनस 31 गर्ने एउटा सङ्ख्या आउँछ। यो हामीले अघि जुन निकाल्यौँ 48 माइनस 31 गर्ने हो भने 17 आउँछ। त्यसै गरी 20 इन्टु 2 माइनस 31 गर्ने हो भने आउँछ 9। त्यसै गरी 18 इन्टु 2 माइनस 31 गर्ने हो भने आउँछ 5। यसरी यति छोटो वेबाट पनि हामी सल्भ गर्न सक्छौँ। यसको ट्रिक जानेको अवस्थामा त यही छोटो वेबाट गर्न सकियो भने, यदि हामीले त्यो ट्रिक आएन भने चाहिँ हामी यही इक्वेसनबाट गर्नुपर्ने हुन्छ, त्यसमा हाम्रो केही समय भने अवश्य लाग्नेछ। अब जाउँ तेस्रो प्रश्नमा। तेस्रो प्रश्न छ, 8 जना मानिसको समुहमा 65 केजी तौल भएको 1 जना मानिसलाई हटाएर अर्को 1 जना थपिँदा औसत तौल 2.5 केजी बढ्छ भने थपिएको मानिसको तौल कति होला? 8 जना मान्छेको समूह छ, 65 केजी तौल भएको 1 जना मान्छे हट्यो र अर्को 1 जना थपियो, त्यो कति केजी तौल भएको मान्छे थपियो पत्ता लगाउनु पर्नेछ। र त्यो मान्छे थपिँदा चाहिँ हाम्रो एभरेजमा कति बढ्यो भन्दा 2.5 केजी बढ्यो। पक्कै पनि हाम्रो त्यो थपिने मानिस भनेको 65 केजी भन्दा बढी छ, किनभने त्यसले हाम्रो एभरेजमा 2.5 केजी बढाएको छ। हो, एभरेजमा 2.5 केजी बढायो भन्नुको अर्थ कति बढ्यो त भन्दा 8 जनाको समुहमा 2.5 केजी एभरेजमा बढ्यो भनेपछि चेन्ज भनेको 8 इन्टु 2.5 अर्थात् त्यो भनेको 20 केजी बढ्यो। पहिलाको मान्छेभन्दा 20 केजी तौल बढी भएको मान्छे चाहिँ नयाँ ग्रुपमा आएको रहेछ। अर्थात् न्यू वेट, त्यो मान्छेको वेट भनेको चाहिँ 65 पहिल्यै थियो पहिलाको मान्छेको, र त्यो मान्छे थपियो 20 केजीको, अर्थात् 85 केजीको मान्छे थपिएको रहेछ। बुझ्नुपर्ने कुरा के भन्दा थपियो भनेको कारणले गर्दा हामीले प्लस गर्यौं, यदि त्यहाँ घट्यो छ भनेको भए चाहिँ हामीले यसमा माइनस गर्नुपर्ने हुन्थ्यो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको छ भने लाइक गर्नुहोला र ज्ञान बाँड्नको लागि अन्यमा सेयर गर्नुहोला। र एभरेजसँग रिलेटेड अन्य केही प्रश्नहरू छन् जुन तपाईलाई गाह्रो लागेको छ, यसरी एक्सप्लेनेसन गरेर तपाईले जान्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्न नभुल्नुहोला र माथिको इमेल अथवा फेसबुक मार्फत पनि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै म्याथमेटिक्स र आइक्यूसँग रिलेटेड अन्य क्वेसन र त्यसका एक्सप्लेनेसन सहित उत्तर अथवा छोटो उत्तरको लागि आइक्यू च्यालेन्जसँगै रहनुहोला। धन्यवाद, नमस्कार।